नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले हामीलाई समयमा निकै पछाडि लैजान्छ। सोच्नुहोस् त, 70 वर्षभन्दा पनि पुरानो ज्ञानको खजाना। हामी कुरा गर्दैछौँ सन् 1952को अखण्ड ज्योतिको, जसको अर्थ हो कहिल्यै ननिम्ने ज्वाला। हेरौँ है त, त्यो बेलाको मार्गदर्शन आज हाम्रो लागि कत्तिको काम लाग्छ। अब यी सबै प्रेरणादायी विचारहरू कसका हुन् त? उहाँ हुनुहुन्छ योगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँ एक यस्तो महान आध्यात्मिक गुरु हुनुहुन्थ्यो जसका शिक्षाहरू समयसँगै झन्झन सान्दर्भिक हुँदै गएका छन्, चाहे त्यो व्यक्तिगत जीवनका लागि होस् वा सामाजिक कल्याणका लागि। ल, आजको हाम्रो यात्राको बाटो कस्तो छ हेरौँ है त। सुरुमा हामी त्यो कालातीत ज्वालाबाट ज्ञान लिनेछौँ। त्यसपछि आफ्नो भित्री आत्मा कसरी निर्माण गर्ने भनेर बुझ्नेछौँ अनि धार्मिक जीवनको कलाबारे चर्चा गर्नेछौँ। त्यसपछि भौतिक संसारभन्दा परको कुरा आउँछ र अन्तमा यी सबैलाई समेटेर उद्देश्यपूर्ण जीवनको सारांशमा पुग्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, कालातीत ज्वालाबाट ज्ञान। यो अखण्ड ज्योतिको मुख्य उद्देश्य के थियो भने मानिसहरूलाई आध्यात्मिक प्रकाश दिनु। एउटा यस्तो ज्योति जसको आवश्यकता सन् 1952मा जति थियो, सायद आजको यो भागदौडले भरिएको जीवनमा त्योभन्दा पनि बढी छ। पत्रिकाको सुरुवातमै एउटा यस्तो गहिरो कुरा भनिएको छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। शरीर त माटो हो, एक दिन माटोमै मिल्छ, तर मेरो मन भन्छ कि म अमर छु। वाह, कति शक्तिशाली विचार हैन त? यसले हाम्रो यो भौतिक शरीर र हाम्रो भित्रको अनन्त आत्माबीचको फरकलाई छर्लङ्ग पार्छ र हामीलाई आफूभित्रै खोज्न प्रेरित गर्छ। आफूलाई बाहिरबाट त हामी सबैले बलियो बनाउन खोज्छौँ, तर भित्रबाट नि हो। अब हामी कुरा गर्नेछौँ भित्री आत्माको निर्माणबारे, अर्थात् आफ्नो मनलाई कसरी जित्ने र मोह मायाको बन्धनबाट कसरी मुक्त हुने। यहाँ दुईवटा एकदमै महत्त्वपूर्ण शब्दहरू छन्, संस्कार र विवेक। संस्कार भनेको के हो? यो हाम्रो बानी हो जुन हामी सोच्दै नसोची गरिरहेका हुन्छौँ, जस्तो कि एउटा अटोमेटिक मसिनले काम गरे जस्तै। तर विवेक भनेको त्यो हो हाम्रो भित्री आवाज जसले हामीलाई सही के हो गलत के हो भनेर सोच्न लगाउँछ। यही विवेकलाई जगाउनु नै आत्मनियन्त्रणको पहिलो खुड्किलो हो। अब कुरा गरौँ हाम्रो सबैभन्दा ठूलो भित्री शत्रुको। त्यो हो मोह, अर्थात् आसक्ति। यो यस्तो बन्धन हो जसले हामीलाई मान्छे, सामान र सांसारिक कुराहरूमा नराम्रोसँग जकड्छ र जबसम्म हामी यो बन्धनमा हुन्छौँ, हाम्रो आध्यात्मिक यात्रा अगाडि बढ्नै सक्दैन। त्यसो भए यो मोहको बन्धनबाट कसरी छुटकारा पाउने त? यहाँ भनिएको छ, गायत्रीको कृपाले। हाम्रो अन्तिम लक्ष्य नै यही हो, आसक्तिको यो साङ्लो तोड्नु र साँचो आध्यात्मिक स्वतन्त्रता पाउनु। ल, जब हाम्रो भित्री जग बलियो हुन्छ, त्यसपछि के? त्यसपछि पालो आउँछ बाहिरी संसारमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने। अब हामी हेर्नेछौँ धार्मिक जीवनको कला। समयको कुरा गरौँ। पत्रिकाले समयको सही उपयोगका लागि चारवटा सुनौला नियमहरू दिएको छ। पहिलो, आजको काम भोलिलाई कहिल्यै नसार्नुहोस्। दोस्रो, जुन काम गर्दै हुनुहुन्छ त्यसमा पुरै डुब्नुहोस्। तेस्रो, अल्छी गरेर समय खेर नफाल्नुहोस्। र चौथो, शरीरलाई चाहिने आराम पनि दिनुहोस् ताकि काम गर्ने शक्ति कायम रहोस्। यी कुराहरू जति सरल सुनिन्छन्, जीवन बदल्नका लागि उत्तिकै शक्तिशाली छन्।
यहाँ सन्त टी.एल. वासवानीको एउटा निकै सुन्दर भनाइ छ, अहिंसामा कल्याण छ। अहिंसालाई अक्सर कमजोरीको रूपमा हेरिन्छ, तर यहाँ भनिएको छ, यो त एउटा यस्तो अद्भुत शक्ति हो जसले संसारमा शान्ति र कल्याण ल्याउँछ।
अनि सदाचारको कुरा पनि छ। साँचो सदाचार भनेको के हो? यो केवल बाहिर देखाउने राम्रो व्यवहार मात्रै होइन, यो त हाम्रो भित्रको आध्यात्मिक अवस्थाको ऐना हो। जसरी एउटा स्वस्थ रुखमा मिठो फल फल्छ, त्यसैगरी शुद्ध मनबाट नै साँचो सदाचार निस्कन्छ। यी सबै कुराहरूले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नतर्फ डोर्याउँछ। के हो त जीवनको साँचो उद्देश्य? अब हामी भौतिक संसारभन्दा पर हेर्नेछौँ र साँचो धनको खोजी गर्नेछौँ। हामी धन भन्नासाथ के सोच्छौँ? पैसा, घर, गाडी, हैन त? तर यो पत्रिकाले धनको परिभाषालाई नै बदलिदिन्छ। यहाँ भनिएको छ, साँचो धन भनेको यी भौतिक चिजहरू होइनन्। साँचो धन त हो आध्यात्मिक शान्ति, भित्री सन्तुष्टि, यस्तो खजाना जुन पैसाले किन्न सकिँदैन। अनि यो साँचो धन कसरी पाउने त? यसको लागि एउटा मार्ग देखाइएको छ।
गायत्री उपासना। यो एउटा यस्तो अभ्यास हो, एउटा यस्तो ध्यान हो जसले हामीलाई त्यो उच्च दैवी शक्तिसँग जोड्छ र हाम्रो आध्यात्मिक विकासमा मद्दत गर्छ। अब गायत्री उपासनाका फाइदाहरू के के छन् त हेरौँ है। यसले हाम्रो मनलाई शुद्ध बनाउँछ, हामीलाई सही निर्णय लिन प्रेरित गर्छ अनि आध्यात्मिक रूपमा सुरक्षा पनि दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई परमात्मासँग जोडेर जीवनको खास उद्देश्य पूरा गर्न मद्दत गर्छ।
ल, अब हामी यो पुरै यात्राको अन्त्यमा आइपुगेका छौँ। अखण्ड ज्योतिको यो अङ्कले हामीलाई सिकाएको उद्देश्यपूर्ण जीवनको बाटोलाई एकचोटि फेरि सारांशमा हेरौँ है त।
यसको सार एकदमै स्पष्ट छ। अर्थपूर्ण जीवनको बाटो कहाँबाट सुरु हुन्छ? पहिला आफूभित्र काम गरेर, आफ्नो भित्री आत्मालाई बलियो बनाएर, त्यसपछि त्यो बललाई सही काममा लगाएर, धार्मिक आचरण गरेर र अन्त्यमा भौतिक सुखको पछि मात्र नलागेर साँचो आध्यात्मिक धनको खोजी गरेर। कस्तो सुन्दर मार्गचित्र, होइन त? र 70 वर्षभन्दा पनि पुरानो यो ज्ञानले आज हामी सबैको लागि एउटा प्रश्न छोडेर जान्छ। आजको यो भागदौडले भरिएको आधुनिक जीवनमा हाम्रो लागि साँचो धनको अर्थ के हो? एकपटक सोच्नुहोला है त। धन्यवाद।